शान्त र आकर्षक कार्यक्रमका सभापति, अध्यात्म चिन्तक, कहाँ दौड्या हो? सभापति हिँड्न पाइँदैन मञ्चबाट, हरिभक्त सिग्देल, अनि आजका प्रमुख अतिथि समालोचक, असफल प्रशासक अनि सशक्त निबन्धकार गोपी मैनालीज्यू, अनि आजका पहिलो समीक्षक मित्र ब्याङ्कको मालिक भनौँ न, पहिले भयो अहिलेको होइन, ठाकुर शर्माज्यू, अब आजका बेहुला, बुढा बेहुला भन्नु पर्ला, अर्जुनदेव भट्टज्यू त हुँदै हुनुहुन्छ, अनि खरो भूमिकाकै बारेमा पनि भूमिकात्मक टिप्पणी गर्ने लीला म्याम। अर्को हाम्रो एउटा बडो रमाइलो कुरा हेर्नुहोस्, मलाई उल्टो ठाउँमा उठाउनु भयो। अहिले युवराज बोलेपछि लाग्दैन त पहिलो 3 महिनापछि कहाँबाट यो ऊर्जा शक्ति आयो मान्छेलाई। अब उसले त्यस्तो बोलेपछि मैले के बोल्ने भन्ने डर पनि लागिरहेको छ। अनि मेरो दुश्मन मित्र युवराज मैनाली ज्यू, अनि आजकी सशक्त उद्घोषिका, सशक्त गद्य कवि भैरवी भूगोल बहिनी भन्नु पर्ला, बुहारी पनि हो। अनि यो मञ्च त लगभग यो हुँदै यो गोपी भएकोले मिलेन क्या, नभए यो विसर्जित मञ्च हो नि यहाँ बस्नेहरूको त। योभन्दा सशक्त ऊर्जाशील दर्शक दीर्घाको मञ्च आज चाहिँ के भइरहेछ भन्नुहुन्छ भने यहाँ बसेका भन्दा पनि मान्य व्यक्तित्वहरू डाक्टर साहबहरू त्यहाँ हुनुहुन्छ। अब प्रदीप डाक्टर साहब त हिँड्नु हो, मलाई उहाँलाई प्रश्न गर्न मन थियो, हिँडिहाल्नुभयो अगाडि। अब प्रश्न गर्न पाइएन, अर्जुनदेवले सायद लगेर सुनाइदिनु होला, राख्न त राख्छु म। सम्पूर्णमा हार्दिक नमन। अर्को डाक्टर गोविन्द मानसिंह उहाँ तालु खुइल्याएर आउँदै हुनुहुन्छ। सबैलाई हार्दिक नमन गर्दै आज पुरा चारवटा कृतिको लोकार्पणको यो आयोजना डाक्टर साहबले राखेको भव्य होटलमा, अझ भव्य खोज्नु भएको थियो होला उहाँले, पाइएन र यो भव्यमा पर्नुभयो, त्यो पनि अर्को भव्यता हो। त यी कृतिहरू त चाडा भए, यी चाडालाई जोड्दाखेरि 16औँ कृतिका स्रष्टा, दुईटा सन्तान गर्दा 18औँ सन्तानका स्रष्टा हाम्रा अर्जुनदेव भट्टलाई यही राखेर केही कुरा म गर्छु। हेर्नुहोस्, हामी साहित्यकारहरू, अन्य विषय पढेका साहित्यकारहरू बाहिरबाट साहित्य लेख्छौँ र समाधि कस्ने एकाध साहित्यकार मात्रै भित्र पुग्न सक्छन्, नभए बाहिरको बाहिरै हराउँछन्। डाक्टरहरूको खुबी, डाक्टरहरूको वरदान भनौँ चाहिँ के हो भने उहाँहरू भित्रबाट लेख्न थाल्नुहुन्छ अनि बाहिर घुम्नुहुन्छ, उहाँहरूलाई सजिलो पनि हुन्छ। भित्र त चिरफार गरेर उहाँले बुझिसक्नु भएको छ। अझ यहाँ लीला म्यामले अघि प्रश्न राख्नुभयो बडो कडा रूपमा, म त्यसको फेरि त्योभन्दा पनि कडा रूपको विरोधी मान्छे। फ्रायर भनेको जीवन र जगतको समग्र पक्षलाई सधैँभरि जीवन्त राख्ने व्यक्तित्व हो। चाहे त्यो तिनवटा मानसिकताका रूपमा होस्, चाहे अन्य मानसिकताका दृष्टिकोणमा होस्। उसले त बाउ र छोरीको बिचमा, आमा र छोराकै बिचमा देखाएको हुन्छ नि, त्यो पनि सही हो। समाजमा हेरौँ न हामी कस्ता कस्ता त्रुटि घटनाहरू अनि त्यसलाई हामीले किन विरोध गर्नु पर्यो? मेरो है भनाइ, तपाईँप्रति आक्षेप होइन नि मेरो फेरि। अब यति यी कुरा यति राख्नु। अर्को एउटा साहित्यकारहरूलाई आजको यो भव्य समारोहले एउटा आकर्षण के थपेको छ भन्नुहुन्छ भने नि, डाक्टरहरू, रुसमा पढेका डाक्टरहरू, अमेरिकाको अफर आएर पनि त्यसलाई इन्कार गरेर यहाँ आएर डाक्टर भएका डाक्टरहरू, अब पैसा त नगरौँ, उहाँहरू मलाई टेकाएको। हेर्नुहोस् है, शान्ति लिनका लागि जीवन र जगतलाई छर्लङ्ग समाज समक्ष राख्नका लागि अनि मान्छेको समतामूलक समाजको खोज, आफूभित्र भएको खोजलाई इतिहासमा कायम गर्नका लागि आउँदा रहेछन्। कहाँ भन्दा साहित्यिक क्षेत्रमा नआइकन सम्भव रहेनछ नि त्यो कुरा। साहित्यकारले गर्ने गौरव भनेको यो हो। डाक्टर साहबले त्यो चिरफार गरेर यो सन्तुष्टि पाउनुहुन्थ्यो, चिरफार त गरिरहनु भएको छ, त्यो सन्तुष्टि त्यहाँ नमिलेर अनि यहाँ आउनुभयो। त्यसकारण साहित्यसँग त्यो शक्ति छ। किनभने डाक्टर एउटा चिरफारको मात्रै हो, राजनीतिक नेता गलत कुरा माइकमा बोल्ने मात्रै हो, राजनीतिको मात्रै हो, शिक्षा शिक्षाको मात्रै हो, साहित्य सम्पूर्ण पक्षको समन्वयक हो। त्यस कारणले गर्दा साहित्य बिनाको मान्छे नभन्नु है, पुच्छर नभएको पशु हुन्छ अरे, हो कि जस्तो लाग्छ है मलाई, तपाईँहरूले आफै सोच्नुहुन्छ। अब हामी विषयमा जाउँ, धेरै उता नभड्क्यौँ किनभने लामै भयो समय, समय लामो त मान्नु हुँदैन। यति योजना गर्नका निमित्त डाक्टर साहबले खर्च गरेको रकम पनि हामीले ध्यान दिनुपर्छ। अनि अहिले मुख मिठ्याउँदाखेरिको स्वादको प्रतीक्षा पनि यहाँ गर्नुपर्छ हामीले। यो यथार्थ हो, यथार्थ हो, तर भन्दैन मान्छेहरू यही हो यथार्थ चाहिँ हाम्रो। त अब आज डाक्टर साहबको एउटा कृति मेरो टाउकोमा आएछ, म समीक्षक होइन, युवराज हो समीक्षक, लीला म्याम हो समीक्षक। तर एउटा के छ भन्नुहुन्छ भने अघि लीला म्याम भनेको अर्को एउटा कुरा भन्नै बिर्सेछ क्या, दिग्गज प्रशासकहरू भन्नुभयो, सबै प्रशासनिक क्षेत्रमा असफल भएका व्यक्तिहरू साहित्यमा आउने हो क्या। यो तपाईँहरूले गलत अर्थ लाउनु होला, उहाँहरूले पनि गलत सोध्नु होला, यसको अर्थ के हो भन्नुहुन्छ भने नि, प्रशासनका कुर्सीमा सफल हुने मान्छे भ्रष्टाचारको दलदलमा डुबेर त्यसैको महलमा या त जाँड रक्सीमा डुबेर बस्छ, त्यहीँ सिद्धिन्छ। त्यहाँ असफल भएपछि त्यो असन्तुष्टि व्यक्त गर्नका निमित्त या सन्तुष्टि लिनका निमित्त साहित्य क्षेत्रमा आउने हो। त्यहाँ असफल भएकै अनुहार हुने सबै। त्यसमा पनि अझ हाम्रो यो मेरो दुश्मन युवराज त यति भनौँ है। अब मेरो भागमा परेको एउटा कृति छ, हेर्नुहोस्, तपाईँहरू म बोर हुने गरी भन्दै भन्दिनँ नि। एउटा कृति छ, शिक्षक विषय के हो? ए जीवनको ए दोस्रो जीवनको चुरो। यहाँ महत्त्वपूर्ण कुरा यो दोस्रो छुट्नु हुँदैन हेर्नु। दोस्रो जीवनको चुरो, यो दोस्रो जीवनको चुरोमा म त छट्याउनु पनि एक मिनटमा सिद्ध्याउनु सक्छु, किनभने यसमा सातवटा महत्त्वपूर्ण कुराहरू छन्। सातवटा मात्रै भन्दैन, एक मिनटमा सिद्धिन्छ। सातवटा कुरा के छन् भन्नुहुन्छ नि, यो कृति अपाङ्ग मैत्री मूलक कृति हो। अपाङ्गलाई सपाङ्गले तन मन धन सम्पूर्ण दिएर जुन जुन ठाउँमा आवश्यक छ है, फेरि सबै एकै ठाउँ थुपार्ने भन्ने होइन नि, जुन जुन ठाउँमा आवश्यक छ त्यो दिएर सहयोग गर्नुपर्छ। यो कृतिको दृष्टिबिन्दु हो, मूल मुटु हो, मूल चुरो हो। दोस्रो मानवतावादी दृष्टिकोण यसको महत्त्वपूर्ण अर्को पाटो हो। यो भित्र के भनेको छ, कसरी भनेको छ, ती कुरा छाडिदिनुहोस् क्या, यी तीता समालोचकहरूले गर्ने कुरा हो, म गर्दिनँ पनि। अनि तेस्रो कुरो यसको के हो भन्नुहुन्छ भने देशप्रेम। अनि चौथो कुरो यसमा के छ भन्नुहुन्छ भनेदेखि नेपालीहरू डलर कमाउनका लागि विदेश जान्छ, यही नै हो नि मूल लक्ष्य, जे जे बहाना बनाए पनि। अनि त्यो डलर कमाइसकेपछि उनीहरू विदेशका भट्टीहरू सुकिला हुन्छन्, भट्टी त्यहाँ चाहिँ यहाँका अलिक फोहोर हुन्छन्, फरक त्यति। त्यहाँ जाँड पिएर रक्सी पिएर उन्मादले त्यहीँ ग्रस्त भएर सड्नेहरू पनि छन् विदेश प्रवासी नेपालीहरू। अनि ज्यानमारा हुने पनि छन्, तपाईँहरूले अहिले पनि हेरिरहनु भएको छ, अमेरिकामा कता कता घटना घटिराखेका छन्। अनि त्यहीँ कुलतमा लागेर चाहिँ भ्रष्ट हुनेहरू पनि छन्। ठुल्ठुला बिल्डिङ बसाए के बनाएर चाहिँ विलासी जीवन बिताउनेहरू पनि छन्। तर यो डाक्टर साहबको मनस्थितिले, मनोविज्ञानले चाहिँ दुईजना पात्रलाई, छिमेक छिमे एउटी नारी पात्र। अब यहाँ लीला म्यामले के के ल्याउनु भयो नारी र के के को, यहाँ डाक्टर साहबले दुईटैलाई समधारबाट अगाडि बढाउनु भएको छ। हरेकमा हेर्नुहोस्, छिमे र वीरेलाई विदेश पठाउनु भएको छ, र उडाएर अमेरिकातिर पुर्याइदिनु भएको छ। तर उनीहरूको लक्ष्य के हुन्छ भने उहाँ गएर बस्ने होइन, केही आर्थिक आर्जन गरेर स्वदेशमा आई अपाङ्गकै लागि खर्च गर्ने। उनीहरू सपाङ्ग हो यी दुईटा पात्र। त त्यो दृष्टिकोण एउटा भयो। अब यो देशप्रेम अन्तर्गतै पनि पर्छ। नाम गरेकी नारी पात्र, दावा नाम गरेको पुरुष पात्र। दावा कहाँ छ थाहा छैन। माया दुर्घटनाग्रस्त भई व्हिलचेयरमा, तपाईँहरू प्रतिनिधि पात्र आउने। माया सायद तपाईँहरू मिल्ला, दावा तपाईँले हुनु पर्यो, दारी लुगा पाले पनि अब दावाको त दारी आउँदैन पहिलो आयो सत्य घटनामा हो, त्यो ठिक छ, दावा उतै हुनुपर्छ।
ती सत्य घटनाहरू हुन्छन् सर।
अनि माया मनोवैज्ञानिक किसिमले यति पलायन दृष्टिकोणमा पुगिसकिन्, सकिगयो कि सकिन्, यहाँ भएकोले सकिन् है, सकिन्। अब उनलाई बाँच्ने कुनै सहारा छैन, आश छैन, तर उनी भित्रको सोच के छ भने उकुस मुकुस नारी मनले के चाहन्छ, त्यो पनि यौवनमा पुगेको मनले पुरुष चाहन्छ, पुरुष यौवनमा पुगेको मनले के चाहन्छ, नारी चाहन्छ। यति हो नि संसारको संरचना भनेको। नारी हामी अगाडि, पुरुष हामी अगाडि, तै पनि हुँदैन। नेपालमा झन् छँदै छैन, के को हुन्छ भने यसरी भेदक रेखो खनेर हिँड्यौँ भने हामी आफै भेदक हौँ, हामी आफै चाहिँ गलत बाटामा छौँ। हो, त्यहाँबाट गइसकेपछि उसले चाहना राखेको तपाईँ भेटिनुभयो, माया त्यहीँ छ, उनी पनि अपाङ्ग, तर तपाईँ सपाङ्ग हुनुहुन्छ नि दावा। अनि यसो हेरिसकेपछि पर त्यही पर त सिद्धि गयो। पर र दावाले मायाप्रतिको दृष्टि, अब मात्र यौनिक दृष्टिकोण दावाको हुँदैन, मायाको जीवनलाई उकास्ने हुन्छ। त्यो उकास्नेसँग त्यो यौन पनि संलग्न भएको हुन्छ, सबै मिल्छ नि त एकै ठाउँमा। यो प्रेम होइन, यो चाहिँ प्रणय हो। हेर्नुहोस्, हामी नारी र पुरुषको मिलनलाई प्रेम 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 हुँदै होइन नि त्यो। यो मात्र कसैको केही चाहना गर्नु भनेको त त्यो प्रणय हो। प्रेम भनेको त एकदम उदात्त हुन्छ, उच्च हुन्छ, कोही कसैलाई छुँदैन त्यसले। त त्यो भयो। भइसकेपछि दावाले तपाईँ विदेश जानुभयो, स्वाटैसँगले यहाँ उता जन्मिसकेको छ है, को छोरी जन्मिसकेको छ, त्यही छिमे जन्मिसकेको छ। अनि उनीहरूको परिस्थिति, आर्थिक परिस्थिति सुधार गर्नका निमित्त तपाईँ जानुभयो, केही महिनामै अहिले त छटपटी हुन्छन् त्यहाँदेखि आउँछ कि आउँदैन दादा आदि इत्यादि, तर केही समयपछि फर्केर आएर सारा तपाईँको स्थिति उठाइदिनु भयो उहाँले, आनन्द किसिमको जीवन बित्यो। अनि त्यो छिमेसँग त्यस्तै एउटा छिमेकी बिरेले चाहिँ आक्रामक किसिमले चाहिँ उसलाई समाउँछ, पाखुरा समाउँछ। यो हाम्रो परम्परागत धारणा हो है, अहिलेको समाजमा यो लागु हुँदैन। पाखुरा समाइसकेपछि दावालाई रिस उठ्छ, तपाईँलाई रिस उठ्छ नि, अनि गएर बिरे तँ यसो नगर, सट्ट त्यति भनाइबाटै ऊ सुध्रिन्छ। आखिर त्यही दावा र छिरे चाहिँ के अरे छिमे र दावा, छिमे र बिरे चाहिँ पछि प्रणय सूत्र बाँधिन्छन्, विदेश जान्छन्, उनीहरूले आर्जन गरेर ल्याउँछन्। तर त्यो के का लागि खर्च गर्छन् भन्दाखेरि एउटा संस्था हुन्छ बिआइए नाम गरेको संस्थामा चाहिँ उनीहरू आबद्ध भएर सम्पूर्ण तिनी अपाङ्गहरूलाई सेवा भावले चाहिँ संलग्न भएर त्यो संस्था पनि सञ्चालित हुन्छ, ती व्यक्तिहरू पनि त्यसमा चाहिँ संस्कारित हुन्छन् र आनन्दपूर्वक यो जीवनचर्या अगाडि गएको हुन्छ। अब मानवताका दृष्टिकोणले हेर्नुहुन्छ भने मानवता भनेको अशक्तको सेवा गर्नु। अशक्त दुई खालका हुन्छन्, खराब अशक्त र असल अशक्त। असल अशक्तको सेवामा समर्पित हुनु मानवतावाद हो भने यहाँका हरेक पात्र, चाहे दावा भन्नुहोस्, चाहे के भन्छ माया भन्नुहोस्, चाहे छिमे भन्नुहोस्, चाहे बिरे भन्नुहोस्, बिरे र छिमे चाहिँ दुईटा सपाङ्ग पात्र हो नि फेरि यहाँनिर। अनि गएर जेठी भन्नुहोस्, दामोदर भन्नुहोस्, अनि अन्तिममा आउँछन् अझ दुई पात्र, तपाईँहरू को को पढ्नुहुन्छ आफै म भनेर सम्झाउनुहोस्, सानगबु र दोर्जे। सानगबु र दोर्जे, अनि उनीहरूबाट जन्मेको एउटी छोरी हुन्छ सोफिया। जम्मै कण्ठ जे जे व्याख्या गर्दै गर्नु अर्जुन व्याख्या गर्न सकिन्छ। त यी सम्पूर्ण एकमुष्ट रूपले त्यही आइबिए नाम गरेको संस्थामा आएर चाहिँ सारा समाजका ती अपाङ्ग पक्षलाई सुधार गर्दै अगाडि जाउँ भन्ने हिसाबले मानवतावादी दृष्टिकोणले चाहिँ एकजुट भएर लाग्छन्। अब यहाँनिर हाम्रो डाक्टर साहब म एउटा के भन्छ भनेदेखि एउटा कुरा चाहिँ मैले भन्न चाहेँ। अब डाक्टरको दृष्टिकोणले उहाँले भन्नुभयो होला, वैचारिक दृष्टिकोणले भन्नुभयो होला, तर साहित्यिक दृष्टिकोणले साहित्यकारको देश हुँदैन। देशको सीमा कुनै पनि साहित्यकारको हुँदैन यदि त्यो उच्च आसनको कुर्सी ग्रहण गर्न उसले चाहन्छ भने। अब यहाँनिर डाक्टर साहबले त पुरा राष्ट्रभक्तमा ल्याएर होप्नु भएको छ अनि सुधारको चाहना गर्नुभएको छ। यो त युवराजले भनिसक्नु, म किन दोहोऱ्याइरहनु, लीला म्यामले पनि भनिसक्नुभयो, अलिकति अलग ढङ्गले भन्नु उहाँले, युवराजले समग्रमै समेटिसकेको छ। यस किसिमले यो दोस्रो जीवनको चुरो। अब हेर्नुहोस् है यहाँनिर शीर्षक कसरी सार्थक छ। शीर्षकीय सार्थकताका दृष्टिकोणले हरेकले, दादाले पनि दोस्रो जीवन बितेको हो, उसको पहिलो श्रीमती दुर्घटना भएर कता कता गइसकेको छ, अनि मायासँग आएर गाँसिया हो। अब मायाले उसको पहिलो जीवन त छैन, किन ऊ सपाङ्ग थिए, सपाङ्ग हुँदा हुँदै अपाङ्ग हुन विवश हुनु पर्यो, लडेर होस् या केही भएर होस्। अब त्यो अम्माको रुखमा चढेको थियो, अम्बक टिपेर हँस उठ्न खोज्दाखेरि गइयो, अब होस पुर्याउनु पर्छ नि त, त्यहाँनिर किन होस नपुर्याइरहने भयो। अनि दोस्रो जीवन बाँच्नु पर्यो मायाले पनि, दावाले पनि दोस्रो जीवन बाँच्नु पर्यो आफ्नोलाई छोडेर। यतापट्टि छिमे र बिरेको चाहिँ पहिल्यै जीवन छ, तर यहाँ शीर्षक सार्थकका लागि के हुन्छ भन्नु भने छिमे र त्यो बिरेको पहिलो जीवन चाहिँ अमेरिकामा, विदेशमा हो। उनीहरूले त्यो पहिलो जीवनलाई छोडेर यहाँ जीवन बिताउनु पर्यो, त्यस कारणले गर्दा दोस्रो जीवन हो। अब यतापट्टि जेठी हेर्नुहोस्, जेठीको त भयानक ठुलो दुर्घटना। एउटा केटोले आएर वैशालु अवस्थामा चाहिँ प्रेम गर्न खोज्यो, प्रेम नगर्नु अपराध हो नि, प्रेम भनेको प्रणय भनौँ है यहाँनिर, अपराध हो। उसले गर्दाखेरि उसले धोका दियो। पुरुषहरू तपाईँहरू जहिले पनि सोच्नुहोस् है, नारी समाज यहाँनिर हो भन्नुपर्ने कुरा, तपाईँहरू सोच्नुहोस्, पुरुषले यसो त्यो ओठ चलाएर दुई चार गुलिया शब्द दियो भने मक्कर नपर्नुहोस्, यिनीहरूको हृदयमा छुरी यसरी भिरेका हुन्छन् यिनीहरू पुरुषले। पुरुष भनेको त्यस्तो सुठो जात हो हेर्नुहोस्, जसरी असङको साँडे हिँड्छ नि त्यो के देख्छ उसले अगाडि भन्नुहोस् त, देख्दैन हो। त्यस कारणले गर्दा हरेक नारीहरूले पुरुषसँग सचेत भएर मनोवैज्ञानिक किसिमले उनीहरूको अन्तर्मन छामिसकेपछि मात्र सम्बन्ध कायम गर्न पाउँछ। अब अर्को नारीहरू चाहिँ असलै छन् भन्ने के दुधले नुहाएका पुरुष एउटी नारीले 100वटा पुरुषलाई चाहिँ लगेर के भन्छ भने रसातल डुबाइदिन सक्छ। पुरुषहरू सतर्क त्यो मामलामा मक्ख पर्नु होला, यसो त्यो आँखा झिम्काए अनि ओठ कर्काए अनि त्यो ऊ लाली दार ओठले चाहिँ यसो मलाई चाहिँ लाइन लगाइदिई भनेर मक्ख पर्नु होला, डुबाइदिन्छन् तिनीहरूले। सतर्क होसियार। त यहाँनिर जेठीको पनि दोस्रो जीवन हो, दामोदरको पनि दोस्रो जीवन हो है। हो यो जेठीकै क्रममा मैले यो कुरा ल्याइरहेको छु। हेर्नु त्यो गरिब अनि उसले छोडिदियो, उसले छोडिदिइसकेपछि बिलखी बदनाम बिलख बदनाम भएर बसिराखेकी जेठीलाई दामोदरकी पनि उतारी पत्नी त सोफिया जन्मिँदाखेरि प्रसव पीडामै समाप्त आमा भई, आमा भइसकेपछि के गर्ने? अनि उसले बिचरा यति कठोर किसिमले कहाँ पालो राखो अनि यही दाबा र तपाईँलाई र तपाईँ कसलाई लिनु अब तपाईँलाई सम्झेर चाहिँ काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि उनीहरूले टक्कसँगले जे जसरी उसले त्यो दामोदरले सम्झेको थियो त्यसै गरी उनीहरूले आत्मसात गरिदिए। कसलाई? सोफियालाई। त यसरी यी विविध 6-7वटा पात्रका माध्यमबाट डाक्टर साहबले 7वटा महत्त्वपूर्ण दृष्टिकोण यसो प्रस्तुत गर्नुभएको छ। त्यसै कारणले गर्दा मैले अर्जुनदेव डाक्टर साहबलाई के भनेको पहिलो भेटमा भने नि, त्यो छातीको स्टेथोस्कोप फालेर लगिदिएको भए अनि ती भुँडी चिर्ने र नसा हेर्ने ती जुन औजार हुन्छन् नि, तिनलाई पहिल्यै भत्ताभङ्ग पारेर त्यो खिया लाग्ने ठाउँमा फालिदिएर कलम समाएको भए तपाईँ अहिले के हुनुहुन्छ डाक्टर साहब भने हो त डाक्टर साहब बोल्नु भएन, तपाईँ त्यही हाँसेर उत्तर दिए। त्यही हाँसेर
अनि कसरी छाप्नु?
छाप्नलाई उहाँलाई कहाँ त्यस्तो, उहाँको गरिब दुःख होइन के भने कहाँ यो डाक्टरबाट कमाएको हो र उहाँले त। यी विशेषताले भरिएको यो अर्को महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, मैले सातवटा भने सातवटा पुग्दैछन् है। डाक्टर अर्जुनदेव भट्टको नै दोस्रो जीवन हो यो। भट्टलाई नेपालले थेग्न नसकेर नेपालका विद्यालयमा आँखा नलागेर हेर्नुहोस्, उहाँ चाहिँ यहाँबाट दौडेर रुस जानुभएको हो। रुस भनेको त्यस बेलाको आगो कम्युनिस्ट कन्ट्री, कम्युनिस्ट देश। अब यसको लामो कहानी छ, त्यो त्यता। उहाँ जानुभयो। फेरि सबभन्दा विश्वमा राम्रा सुन्दरीहरू कहाँ देखिन्छ? अहिले पनि देखिँदैन, रुसमै देखिन्छ, रसियामा। औ डाक्टर साहबको धपधप अघि एउटा
तर एउटा कुरा तथ्य के हो भने यस्ता व्यक्ति शताब्दीमा एक दुईजना जन्मिन्छ।
त्यो कति वर्ष जानुभयो डाक्टर साहब? कति वर्ष भन्नु नि त, ल 20-24 वर्षमा जानुभयो होला, कस्तो थियो होला भन्नुहोस् त त्यस बेला। अनि धन्य एउटामै सीमित हुनुभएछ उहाँ, त्यो गल्ती गर्नुभयो। अनि अरे एमएनलाई कहाँमा चौकदै कहाँ लाने, यहाँ चाहिँ त यसरी त्यो जीवन छाडेर फेरि रुसको अध्ययन समाप्त गरिसकेपछि जागिर खाने बेलामा अमेरिकाले अफर गरेको मान्छे हो डाक्टर। अनि आफूले निर्णय गर्न सकेर श्रीमतीलाई सोधेको, के गरौँ ए मैयालु भन, उहाँको भाषामा है, रसियन भाषामा। अनि उहाँले उत्तर दिनु, अमेरिका चाहिँ नजाने, नेपाल जाने भनिसकेपछि बल्ल नेपाल प्रवेश गरेको डाक्टरको अनुहार हो यो। त्यस कारणले गर्दा दोस्रो जीवन, दोस्रो जीवन कहाँ नभएको दोस्रो जीवन। अब अहिले छोरो अर्को दोस्रो जीवन, यहाँ पहिलो जीवन भयो नि छोरोको, अब उहाँ अमेरिकातिर गइरहेको छ, छोरो दोस्रो जीवन खोज्नु, सबै दोस्रै जीवन दोस्रै जीवन भएर चाहिँ यो कृति निस्केको यो यथार्थपरक छ, सही छ, सत्य छ। त अब
अब सकियो।
एकछिन अब एक बाक्य यसरी हाम्रो पर्मेश्वर कहाँ त्यो टोपी लाएर त्यत्रो गफ गरे अब सक्यो। त डाक्टरको कुर्सीमा बसेर पनि नेपाली साहित्य भण्डारलाई यति ठुलो योगदान दिनु उहाँको प्रशंसनीय पक्ष हो। त्यसका निमित्त मुरी मुरी बधाई। अब कति लेख्नुहुन्छ त्यसका लागि भन्दै।
पुग्यो।